नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो धेरैभन्दा धेरै साथीहरूले चाहिँ कमेन्ट गर्ने प्रश्न चाहिँ एउटै रहेको छ, नेपाली सेयर मार्केटमा चाहिँ हामीलाई किन आइपिओ पर्दैन त, हामीलाई आइपिओ नपर्नुको कारण चाहिँ के रहेको छ हैन, हामीले 5 चोटि भर्यो 10 चोटि भर्यो आइपिओ नै पर्दैन भनेर धेरै साथीहरूले चाहिँ गुनासो गरिरहनुहुन्छ। उहाँहरूको मुख्य गुनासो चाहिँ आइपिओ नपर्नुको कारण चाहिँ किन हो, भाग्यमै नभएर हो कि ब्याङ्कमा कुनै खराबी भएर हो कि हैन, डिम्याटमा कुनै खराबी भएर हो कि भन्ने धेरै नयाँ साथीहरूले त्यस्तो कुरा गर्नुहुन्छ हैन। पुरानो साथीहरूले त पहिला पनि धेरै आइपिओहरू उहाँहरूलाई परिसक्यो हैन, उहाँहरूलाई थाहा छ यस्तो कुराहरू। र विशेष गरी चाहिँ आजको भिडियोमा चाहिँ म चाहिँ हैन तपाईँको चाहिँ आइपिओ अहिले नपर्नुको कारण चाहिँ साना आइपिओहरू चाहिँ खुलेर हो। विशेष गरी चाहिँ नेपालमा अहिले ठुला आइपिओहरू चाहिँ हाम्रो यो फागुन महिनामा चाहिँ आउन सक्ने सम्भावना बोकेको प्रिमियम मूल्यका जुन आइपिओहरू रहेका छन् र यी आइपिओहरू आएको खण्डमा चाहिँ सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ सजिलै चाहिँ 10 किता सेयर चाहिँ हात पार्नुहुनेछ। यो चाहिँ आइपिओ लगभग लगभग सबैजनालाई चाहिँ पर्छ नै भनेर सबैले बुझ्न सक्नुहुनेछ। ती कम्पनीको बारेमा चाहिँ म आज यस भिडियोमा कुरा गर्नेछु। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, विशेष गरी चाहिँ नेपालमा चाहिँ तपाईँको सबैभन्दा ठुला कम्पनीका आइपिओहरू चाहिँ अहिले पाइपलाइनमा चाहिँ टन्नै रहेका छन् र त्यसमध्ये चाहिँ आज म विशेष गरी चाहिँ प्रिमियम मूल्यको कम्पनीको आइपिओहरूको बारेमा चर्चा गर्नेछु र यी कम्पनीको आइपिओहरू चाहिँ निष्कासन हुँदाखेरि चाहिँ नर्मल्ली चाहिँ धेरैजना लगानीकर्ताहरूलाई चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदम धेरै नै रहेको छ। र साथीहरू, अब हामी सुरुमा कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो सौर्य सिमेन्टको रहेको छ र यो सौर्य सिमेन्ट चाहिँ विशेष गरी म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको कम्पनी रहेको छ भने यो कम्पनीले चाहिँ प्रिमियम मूल्यमा नै आइपिओ निष्कासन गर्दैछ र यस कम्पनीले करिब 4 अर्ब 22 करोड 72 लाख 66 हजार 565 रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गर्दैछ र यस कम्पनीको आइपिओ चाहिँ करिब 1 करोड 59 लाख 81 हजार 500 किता बराबर चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गर्दैछ। 1 करोड 59 लाख किता आइपिओ निष्कासन गर्दैछ, जुन कम्पनीको आइपिओ निष्कासन हुँदाखेरि नर्मली 10 देखि 11 लाखजना लगानीकर्ताहरू प्रायः जस्तो सम्पूर्णले चाहिँ आइपिओ पर्न सक्ने सम्भावना चाहिँ एकदम नै धेरै नै रहेको छ र यो कम्पनीको आइपिओ निष्कासन हुँदाखेरि पर्न सक्ने चान्स चाहिँ एकदम धेरै नै हाई हुनेछ। र यो सौर्य सिमेन्ट इन्डस्ट्री लिमिटेड चाहिँ विशेष गरी चाहिँ शङ्कर ग्रुप र अन्य विभिन्न कम्पनीहरूको चाहिँ रहेको छ र यसको उद्योग चाहिँ हाम्रो सिरा जिल्लाको मिर्चया भन्ने ठाउँमा रहेको छ भने यसले करिब 3500 टन बराबरको चाहिँ यसको सिमेन्ट उत्पादनको चाहिँ क्षमता रहेको छ हैन। र यसले ओपिसी, पिपिसी र पिएससी सिमेन्टहरू चाहिँ नेपालमा विशेष गरी उत्पादन गर्दै आइरहेको छ भने यस कम्पनीको बिक्री प्रबन्धकको रूपमा चाहिँ नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ भने 2080 साल 9 महिना 12 गते चाहिँ यसले धितोपत्र बोर्डमा चाहिँ आइपिओ निष्कासनको चाहिँ माग गर्दै चाहिँ अनुमति दिएको थियो र यस कम्पनीले चाहिँ प्रिमियम मूल्यमा चाहिँ आइपिओ निष्कासन गर्दैछ साथीहरू। र प्रिमियम मूल्य चाहिँ तपाईँले तिर्नुपर्ने हुन्छ र प्रिमियम मूल्यमा चाहिँ कतिमा निष्कासन गर्दैछ भन्ने कुरा गर्ने हो भने चाहिँ यस कम्पनीले चाहिँ तपाईँको करिब 100 रुपियाँ अङ्कित दरमा चाहिँ तपाईँले 164 रुपियाँ 51 पैसा प्रिमियम थपेर प्रति किता चाहिँ तपाईँले 264 रुपियाँ 51 पैसा चाहिँ प्रति किताको दरले चाहिँ खरिद गर्नुपर्ने हुनेछ। र तपाईँले यदि 10 किता चाहिँ यो कम्पनीको सेयर चाहिँ खरिद गर्ने हो भने चाहिँ तपाईँले 2645 रुपियाँ चाहिँ तपाईँले लगानी गर्नुपर्ने हुन्छ। र यो कम्पनी चाहिँ विशेष गरी चाहिँ सिमेन्ट जन्य उत्पादन भएको कारणले गर्दाखेरि यसको चाहिँ सिमेन्ट खानी चाहिँ कटारी उदयपुर जिल्लामा रहेको छ भने जुन चाहिँ ठुलो सिमेन्ट खानी रहेको छ र यस कम्पनीमा करिब 200 देखि 500 जना चाहिँ थायी कर्मचारीहरू रहेका छन् भने अन्य कर्मचारीहरू पनि रहेका छन्। र यो कम्पनीले चाहिँ मैले अघि नै भनिहालेँ विशेष गरी चाहिँ यसले चाहिँ सिमेन्ट जन्य वस्तुहरू चाहिँ उत्पादन गर्दै आइरहेको छ र यस कम्पनीले करिब 1 करोड 59 लाख किता आइपिओ निष्कासन गर्दैछ, जुन आइपिओ चाहिँ 10 देखि 11 लाखजना लगानीकर्तालाई पर्नेछ भने हाम्रो फरेन इम्प्लोइको साथीहरूले पनि करिब यसमा चाहिँ 30 देखि 50 किताको चाहिँ सजिलै चाहिँ हात पार्न सक्ने सम्भावना चाहिँ रहेको छ। र यो कम्पनीको आइपिओ अब कहिले आउँछ त भन्ने तपाईँहरूको मनमा जिज्ञासा रहेको छ भने यो कम्पनीको आइपिओ चाहिँ हाम्रो यो फागुन महिनामा आउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ र प्रिमियम मूल्य।
आइपिओ निष्कासन गर्न पनि दिनुपर्ने भनेर धितोपत्र बोर्डलाई चाहिँ अत्याधिक मात्रामा दबाब बढेको हुनाले चाहिँ प्रिमियम मूल्यको आइपिओतर्फ पनि काम चाहिँ हल्का बढाइरहेको भनेर धितोपत्र बोर्डले जानकारी दिएको छ। सम्भवतः एकदम धितोपत्र बोर्डको एकदम राम्रो प्रक्रिया रहेको खण्डमा र यो कम्पनीको चाहिँ सम्पूर्ण डकुमेन्टहरू मिलेको खण्डमा चाहिँ हाम्रो यो फागुनमा वा चैत महिनामा आउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल चाहिँ रहेको छ। साथीहरू, त्यसै गरी चाहिँ अब अर्को सबैभन्दा ठुलो कम्पनी रहेको छ हाम्रो चाहिँ हैन मारुति सिमेन्ट कम्पनी रहेको छ। र मारुति सिमेन्ट कम्पनी चाहिँ विशेष गरी चाहिँ यो चाहिँ 1994मा स्थापना भएको कम्पनी रहेको छ भने विशेष गरी राठी ग्रुप र गोयल ग्रुपद्वारा सञ्चालित यस कम्पनीको चाहिँ सिराहा जिल्लामा चाहिँ चन्द्र उदयपुर भन्ने ठाउँमा चाहिँ यसको उद्योग रहेको छ र यसको करिब 2500 टन बराबरको क्लिङ्कर र करिब 3600 टन बराबरको चाहिँ सिमेन्ट उत्पादन गर्दै आइरहेको छ भने विशेष गरी पिपिसी, ओपिसी र ISO 9001 2008 बराबरको चाहिँ यसले सिमेन्ट उत्पादन र त्यसै गरी र ISO 14001 2004 बराबरको चाहिँ यसले गुणस्तरको चाहिँ यसले उत्पादन गर्दै आइरहेको छ। र यसको कर्पोरेट अफिस चाहिँ धरान जिल्ला विराटनगरमा रहेको छ भने त्यसरी काठमाडौँको त्रिपुरेश्वरमा रहेको छ। र यो मारुति सिमेन्टले पनि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतै कम्पनी रहेको छ र यो कम्पनीले पनि प्रिमियम मूल्यमा नै आइपिओ निष्कासन गर्न लागेको छ। र यस कम्पनीले करिब 4 अर्ब 37 करोड 32 लाख रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गर्दैछ र यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ नोबेल ब्याङ्किङ लिमिटेड रहेको छ भने 2080 साल 9 महिना 26 गते धितोपत्र बोर्डमा चाहिँ यसले आइपिओ निष्कासन गर्न चाहिँ अनुमति दिएको छ र यो कम्पनीको आइपिओ निष्कासन गर्न दिएको चाहिँ करिब एक वर्षभन्दा बढी समय भइसकेको छ। र यो कम्पनीको पनि प्रिमियम मूल्यको आइपिओ निष्कासन गर्दै धितोपत्र बोर्डले जारी गरेको खण्डमा यो कम्पनीको पनि आइपिओ चाहिँ निष्कासन हुन सक्नेछ। र यो कम्पनीले कुल करिब 1 करोड 16 लाख किता चाहिँ आइपिओ निष्कासन गर्दैछ। 1 करोड 16 लाख किता आइपिओ निष्कासन गर्ने भएको हुनाले चाहिँ नेपालमा हुने करिब 8 देखि 9 लाखजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको सजिलै चाहिँ आइपिओ हात पार्नेछन् भने फरेनमा भएको साथीहरूले पनि करिब 30 देखि 40 किता चाहिँ यो कम्पनीमा चाहिँ आइपिओ पर्न सक्ने सम्भावना चाहिँ रहेको छ। र यसको लागि पनि तपाईँले प्रिमियम मूल्यमा नै आइपिओ चाहिँ किन्नुपर्ने, खरिद गर्नुपर्ने हुनेछ। रु 100 रुपियाँ अङ्कित दरमा प्रति किता 277 दरको प्रिमियम थपेर प्रति किता 377 रुपियाँ प्रति किताको दरले चाहिँ यो मारुति सिमेन्ट कम्पनीको चाहिँ आइपिओ खरिद गर्नुपर्ने हुनेछ भने 10 किता चाहिँ आइपिओ खरिद गर्नको निम्ति तपाईँले करिब 3770 रुपियाँ चाहिँ खरिद गर्नुपर्ने हुनेछ, जुन चाहिँ अत्याधिक मात्रामा महँगो पनि हुनेछ। त्यस कारणले गर्दाखेरि प्रिमियम मूल्यको आइपिओमा पनि लगानीकर्ताहरूको चाहिँ 100 रुपियाँ अङ्कित दरको भन्दा हल्का कमै आवेदन पर्ने भएको कारणले गर्दाखेरि पनि यसमा पर्न सक्ने सम्भावना चाहिँ एकदम धेरै नै मात्रामा चाहिँ हुने गर्दछ। र साथीहरू, त्यसै गरी चाहिँ हाम्रो अर्को कम्पनीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ प्रिमियम मूल्यकै आइपिओ निष्कासनको बारेमा कुरा गर्नुपर्दाखेरि हाम्रो ह्याम्स हस्पिटल पनि रहेको छ, जसले चाहिँ प्रति किता चाहिँ करिब 288 रुपियाँ दरमा चाहिँ आइपिओ निष्कासन गर्दैछ। करिब 11,25,000 किता आइपिओ निष्कासन गर्दैछ भने करिब यसले चाहिँ 32 करोड 40 लाख रुपियाँ मूल्य बराबरको आइपिओ निष्कासन गर्दैछ, जसको चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेड चाहिँ बिक्री प्रबन्धकको रूपमा रहेको छ भने 2080 साल 9 महिना 16 गते चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेर धितोपत्र बोर्डमा चाहिँ निवेदन दिएको थियो। र यस कम्पनीको तपाईँलाई यदि नेटवर्कको कुरा गर्ने हो भने चाहिँ यसको करिब 144 रुपियाँ चाहिँ नेटवर्क रहेको छ र नेटवर्क चाहिँ प्रायः जस्तो राम्रो भएका कम्पनीहरूको मात्र चाहिँ प्रिमियम मूल्यमा चाहिँ आइपिओ निष्कासन हुने गर्दछ, जस्तो बाहेक त्यस्तो कम्पनीको चाहिँ प्रिमियम मूल्यमा चाहिँ आइपिओ निष्कासन हुँदैन भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ। साथीहरू, नेपालमा चाहिँ सिमेन्ट कम्पनीको चाहिँ अहिले विशेष गरी चाहिँ आइपिओ निष्कासन गर्ने चाहिँ अत्याधिक मात्रामा होडबाजी नै चलेको छ। त्यसमध्ये तपाईँको हाम्रो पाल्पा सिमेन्ट पनि रहेको छ र पाल्पा सिमेन्टले चाहिँ लोकल एन्ड जेनरल दुवै कम्पनीको निम्ति आइपिओ निष्कासन गर्न लागेको छ भने यस कम्पनीले चाहिँ मात्र तपाईँको 100 रुपियाँ अङ्कित दरमा चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। 100 रुपियाँ अङ्कित दरमा करिब यसले 75 लाख किता चाहिँ आइपिओ निष्कासन गर्दैछ। यो पनि अत्याधिक मात्रामा धेरै आइपिओ रहेको छ है। मात्र रु 100 रुपियाँ अङ्कित दरमा सस्तो मूल्यमा चाहिँ आइपिओ निष्कासन गर्दैछ र यसको बिक्री प्रबन्धकको रूपमा नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ भने 2081 साल 1 महिना 23 गते वैशाख 23 गते यसले धितोपत्र बोर्डमा चाहिँ निवेदन दिएको थियो। हाम्रो Palpa cement industry limited company रहेको छ र यो कम्पनी लोकल एन्ड जेनरल दुवैको निम्ति चाहिँ आइपिओ चाहिँ निष्कासन गर्न लागेको छ साथीहरू। र त्यसै गरी हाम्रो अर्को कम्पनीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो रिद्धि सिद्धि सिमेन्ट कम्पनी रहेको छ, जुन रिद्धि सिद्धि कम्पनीले पनि लोकल एन्ड जेनरल दुवैको निम्ति आइपिओ निष्कासन गर्न लागेको छ र रिद्धि सिद्धि कम्पनीले विशेष गरी करिब 1,21,71,500 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ। 1,21,71,500 किता आइपिओ र यो कम्पनीको आइपिओ निष्कासन हुँदाखेरि पनि धेरैभन्दा धेरै लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको आइपिओ पर्नेछ। न्यूनतम पनि 8 लाखदेखि 10 लाखजना लगानीकर्ताहरूलाई यो कम्पनीको आइपिओ पर्नेछ भने फरेन भएको साथीहरूले करिब 30देखि 40जना लगानीकर्ताहरूलाई त सजिलै यो कम्पनीको त आइपिओ पर्नेछ। यस कम्पनीले करिब 2,60,59,59,81,500 रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गर्दैछ, जुन अत्याधिक मात्रामा चाहिँ धेरै मूल्यको भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ भने यो चाहिँ एनएमबीएस क्यापिटल चाहिँ यसको बिक्री प्रबन्धकको रूपमा रहेको छ र 2081 साल 6 महिना 18 गते चाहिँ यसले चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ र यो कम्पनीको आइपिओ खरिद गर्न पनि तपाईँले चाहिँ प्रिमियम मूल्यमा नै आइपिओ तिर्नुपर्ने हुनेछ। रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ 114 रुपियाँ थपेर चाहिँ प्रति किता 214 रुपियाँको दरले चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ है। 214 रुपियाँको दरले आइपिओ निष्कासन हुँदाखेरि तपाईँले यदि 10 किता आइपिओ खरिद गर्नुहुन्छ भने चाहिँ तपाईँले करिब 2140 रुपियाँ चाहिँ यो कम्पनीको निम्ति खरिद गर्नुपर्ने हुनेछ। र यो रिद्धि सिद्धि सिमेन्ट कम्पनी पनि प्रिमियम मूल्य अन्तर्गतको कम्पनी भएको हुनाले चाहिँ जब प्रिमियम कम्पनीका आइपिओहरू चाहिँ निष्कासन हुनेछ त्यो अवस्थामा चाहिँ यो कम्पनीको आइपिओ पनि तपाईँलाई चाहिँ निष्कासन गर्ने चाहिँ अनुमति चाहिँ धितोपत्र बोर्डले चाहिँ यसलाई प्रदान गर्नेछ। र साथीहरू, यसरी चाहिँ विभिन्न किसिमका चाहिँ प्रिमियम मूल्यका चाहिँ तपाईँको आइपिओहरू चाहिँ अहिले धितोपत्र बोर्डमा चाहिँ विभिन्न किसिमका पाइपलाइनमा रहेका छन् र त्यो मध्ये अन्य कम्पनीहरूको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो अम्बे स्टिलको कम्पनी रहेको छ। अम्बे स्टिलले पनि ठुलो मात्रामा चाहिँ आइपिओ निष्कासन गर्दैछ, करिब 1 करोडभन्दा माथि किता आइपिओ निष्कासन गर्दैछ। त्यसै गरी हाम्रो जगदम्बा स्टिल कम्पनी रहेको छ। जगदम्बा स्टिल कम्पनीले पनि ठुलो मात्रामा चाहिँ आइपिओ निष्कासन गर्दैछ। यस्ता विभिन्न नयाँ नयाँ कम्पनीहरू रहेका छन् हैन। अन्य ठुला कम्पनीहरूको बारेमा चाहिँ तपाईँलाई यदि आइपिओ निष्कासनको बारेमा चाहिँ जानकारी लिनु मन छ भने अवश्य मात्रामा कमेन्ट गर्नुहोला। त्यसको बारेमा हामी भिडियो अझै बनाउनेछौँ। हाम्रो शिवम होल्डिङ भन्ने कम्पनी रहेको छ, जसले पनि करिब ठुलो मात्रामा चाहिँ आइपिओ निष्कासन गर्दैछ, 1 करोड 16 लाख किता आइपिओ निष्कासन गर्दैछ। यस्ता ठुला कम्पनीहरूको बारेमा तपाईँलाई यदि जानकारी लिन मन छ भने अवश्य मात्रामा चाहिँ तल कमेन्ट गर्नुहोला र कुन कम्पनीको बारेमा चाहिँ तपाईँलाई अत्याधिक मात्रामा इन्ट्रेस्ट रहेको छ अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँले भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला। भिडियो कुनै पनि जिज्ञासा भयो भने कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद रहेको छ।